हेलो नमस्कार, यहाँहरूलाई स्वागत छ रूपाज ब्लगमा र आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ र म पनि आराम कुशल मङ्गलै छु। र आज चाहिँ म के भन्न चाहेको छु भने नि, अलिकति स्किन केयरको बारेमा भन्न गइरहेको छु। हुन त मेरो त्यस्तो खत्रै त होइन, तर पनि मेरो आफ्नै तरिकाहरू छन्। त्यही भएर चाहिँ त्यो आफूसँग भएको केही कुराहरू भनेको सेयर गरेको मात्रै हो। किनभने हामी तपाईँ भनेको एकदमै अब एक अर्कामा साथी भइसकेछौँ नि त, अनि त्यो कुराहरू पनि आफूलाई जे थाहा छ त्यो कुरा चाहिँ एकअर्कामा सेयर गर्यो भनेदेखि चाहिँ थाहा हुन्छ नि त। अनि त्यो चाहिँ अब मेरो प्रिभियस भिडियो हेर्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ त्यो। तर जति पनि अहिले नयाँ साथीहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यो भिडियो तपाईँहरूको लागि हो। अन्त के भने ड्राइगन फ्रुट हामीले खाने गर्छौँ, अनि त्यो ड्राइगन फ्रुटको चाहिँ विभिन्न किसिमको क्रिम प्रडक्टहरू पनि को रूपमा पनि बन्ने गर्छ। अनि नेचुरल रूपमा कसरी प्रयोग गर्ने त भन्ने बारेमा मैले तपाईँहरूलाई भन्न चाहिँ लागेको छु। अनि त्यो चाहिँ अब तपाईँहरू हेर्नुहोस् ल।
यो ड्राइगन फ्रुट चाहिँ मैले यो सबैभन्दा ठुलो देखेको क्या, कत्रो ड्राइगन फ्रुट। यो चाहिँ बाहुनेमा फलेको होला मेरो विचारमा। भाउजूले चाहिँ किनेर चाहिँ लगाइदिनु भएको। अन्त कत्रो चाहिँ छ क्या, यो खानु पनि कस्तो माया लाग्छ। अर्को चाहिँ खाइहाल्यौँ हामीले होइन। अनि यत्रो छ, यत्रो यत्रो, आमामा कम्तै ठुलो छैन यो ड्राइगन फ्रुट। अनि भाउजूले लगाइदिनु भएको नि त अस्ति, अनि त्यतिकै थियो। अनि अब चाहिँ काटेर खाने है त।
अनि यो ड्राइगन फ्रुटको चाहिँ मेकअप प्रडक्टहरू हुन्छ नि, क्रिम प्रडक्टहरू पनि बन्छ है। मैले पहिला एकचोटि पनि लगाएको थिएँ ड्राइगन फ्रुटको भिडियो। वा कस्तो जुसी छ। मलाई चाहिँ ड्राइगन फ्रुट चाहिँ एकदमै मनपर्छ होइन। अनि मेरो आमालाई पनि एकदमै मनपर्छ। अहिले आमा र बुवा चाहिँ खासमा घरमा हुनुहुन्न नि त, पहाडतिर निस्किनु भएको छ। सो आमा र बुवाको कति मनपर्छ, कस्तो चाहिँ जुसी छ भने। अनि यो चाहिँ भाउजूले चाहिँ मोरङ बाहुनेमा फलेको हो। अनि भाउजूले चाहिँ किनेर लगाइदिनु भएको। अन्त यस्तो मजाको छ कि यस्तै हो। अब मेरो भदैनीहरूले स्कुल टिफिनमा यही लाने रे, अनि यसरी काटेर लगाइदिनुपर्छ। अनि मलाई चाहिँ ड्राइगन फ्रुट एकदमै मनपर्छ, एकदमै धेरै मनपर्छ होइन। अनि यो त विश्वकै ठुलो ड्राइगन फ्रुट होला जस्तो लागेको छ क्या मलाई। यस्तो कति चाहिँ मिठो छ भने नि, अर्ग्यानिक हो नि त, आफैले फलाएको। मेरो आमालाई पनि ड्राइगन फ्रुट चाहिँ एकदमै मनपर्छ। टु मच टेस्टी छ है। अनि हाम्रो पनि छतमा चाहिँ रोपेको छौँ। अब के भन्छ, यो के कहिलेदेखि चाहिँ फल्छ, झ्याङ्गिँदै चाहिँ छ, झ्याङ्गिनु त होइन, अब कहिलेदेखि फल्छ। अनि यो ड्राइगन फ्रुटको चाहिँ लिपस्टिकवाला प्रोडक्ट पनि बनाउँछ, एकदमै राम्रो हुन्छ। म चाहिँ यो ड्राइगन फ्रुट अस्ति पनि मैले प्रिभियस भिडियोमा बनाएको छु। ड्राइगन फ्रुटको चाहिँ एकदमै राम्रो त्यस्तो यो हुन्छ के भन्छ, मसाज। अब यो जुन यो यसमा रहेको हुन्छ यो लेयर चाहिँ नफालिकन एकदमै यसरी लाउनुपर्छ, यसरी एकदमै। अनि यति राम्रो हुन्छ। म चाहिँ त्यो केमिकलवाला क्रिमहरू चाहिँ कहिले पनि,
ए खाइसक्नुभयो भयो? मिठो लाग्यो?
आम्मा कति मिठो मिठो,
अलिक मलाई त आलुमा अलिक नुन हाले जस्तो लाग्यो।
कति धेरै थियो नि,
ए मान्छे सायद हालिन है।
तर दाल चाहिँ मिठो थियो हौ। अनि यो के भन्छ, म चाहिँ खासै उयो लाउँदिनँ के, क्रिमहरू लाउँदिनँ। अनि यिनीहरू नै हो मेरो क्रिम, मेरो यो भनेको
कति बज्यो? ढिलो भइसक्यो होला। कश्मीरले ऊ लग्नै बिर्सेछ।
9:24।
लागेको थियो, गएको ल।
ल बाई।
अब फ्राइडेमा त अब यो फ्राइडे छुट्टी अरे।
ढोकाहरू यसो के को छुट्टी?
एक्जाम रिजल्टको।
भोलि रिजल्ट अरे?
अँ, अब त्यसमा डर लागिरहेछ। Don't worry.
किन? राम्रो गरेको छ भने राम्रै आउँछ रिजल्ट।
राम्रो त गर्न खोजेको हो नि मैले, पढ्नु त सब्मिट गर्नुपर्ने अरे।
ओके
त्यो घरका सदस्यले कति कति कमाउँछ त मन्थली भए पनि, तर मिनिमम रियल नै हुनुपर्छ अरे। यत्तिकै लगाएर मिल्दैन।
ओके। अनि म चाहिँ ड्राईगन फ्रुट अनि एभोकाडोको जुन बोक्रामा भएको एक लेयर हुन्छ, एभोकाडोमा पनि एक लेयर हुन्छ है साथीहरू। अनि त्यसको चाहिँ यसरी नै त्यसले पनि मसाज गर्ने हो कि अब यसरी यसरी मसाज गर्ने, अनि एकदमै राम्रो हुन्छ। तपाईहरुलाई चाहिँ कतिको थाहा छ हैन, एभोकाडो र ड्राईगन फ्रुटको त मोइस्चराइजर त यस्तो राम्रो हुन्छ नि। यो पछाडि अब पखालेर हेर्नुपर्छ यसको रिजल्ट। ओ my God, एकदमै राम्रो हुन्छ। अनि म चाहिँ प्राय यसरी घरकै फ्रुटहरूको चाहिँ यसरी गर्ने गर्छु। अनि यसले चाहिँ साइड इफेक्ट पनि गर्दैन अनि नेचुरल राख्छ आफ्नो स्किनलाई, त्यही हो। अनि तपाईँहरू पनि यसरी नै आफ्नो स्किनलाई केयर गर्न सक्नुहुन्छ। मेरो स्किन केयर रुटिन भनेको चाहिँ यही नै हो है साथीहरू। म स्पेसल केही पनि गर्दिनँ, म सनब्लकहरू पनि खासै लाउँदिनँ, अनि अरू क्रिमहरू एक्स्ट्रा क्रिमहरू पनि केही लाउँदिनँ। अनि मेरो स्किन केयरको रुटिन चाहिँ यही हो साथीहरू। म यसरी घरमा फ्रुटहरू हुन्छ अनि घरको फ्रुटहरूको चाहिँ यसरी केही खेर चाहिँ जाँदैन। अनि एकदमै यसरी लिप्सलाई पनि राम्रो गर्छ यसले। अनि त्यही हो, तपाईँहरू पनि यसरी चाहिँ आफ्नो गर्नुहोस्। हेर्दा अब अलिकति नराम्रो देखिन्छ होला, ब्लर टाइपको छ नि त अब, अनि त्यस्तो देख्नु सक्नुहुन्छ, तर यसले चाहिँ एकदमै नेचुरल फाइदा गर्छ हाम्रो स्किनलाई, एकदमै राम्रो गर्छ। अनि मेरो चाहिँ स्किन रुटिन भनेको नै यही हो साथीहरू। म त्यो एक्स्ट्रा केही पनि गर्दिनँ म, न पार्लर जान्छु, म कहीँ पनि जाँदिनँ। एकदमै मेरो रुटिन भनेकै यही नै हो। अनि मान्छेले गर्नु त भनेर भन्छ, तर मेरो चाहिँ आफ्नै थट छ क्या, यो ब्युटीमा चाहिँ नेचुरल ब्युटी चाहिँ हुनुपर्छ भन्ने चाहिँ लाग्छ कि। त्यो मेरो चाहिँ फेरि कस्तो भने मेरो यो स्किनले चाहिँ केमिकलयुक्त क्रिमहरूलाई चाहिँ अब्जर्भै गर्दैन कि, कस्तो त्यो अझै त्यो नराम्रो देख्छ मेरो स्किन। अनि म त्यही भएर म यत्तिकै नै हुन्छु जहिले पनि। तर यो जुन यसरी यस्तोले गर्दाखेरि चाहिँ फेरि असर गर्दैन। अनि खै मेरो छालाको टाइप चाहिँ कस्तो छ I don't know, तर एकदमै के भन्छ यो नेचुरल कुराहरूले चाहिँ, यो फ्रुटहरूले चाहिँ एकदमै राम्रो गर्छ। अनि अब जति पनि हाम्रो प्रोडक्टहरू, ब्युटी प्रोडक्टहरू त अब अलिक केही न केही त अब केमिकलहरू त युज गरेकै हुन्छ होइन। अब कति वर्षसम्मको लागि स्टोर गरेर राख्नुपर्ने हुन्छ, त्यसको लागि केही न केही त अब केमिकलहरू त हुन्छ होला होइन। अनि त्यही भएर मेरो स्किनमा चाहिँ त्यो कुराहरू चाहिँ अब्जर्भै गर्दैन। अनि मान्छेले महँगोको क्रिम लाउनुपर्छ एकदमै राम्रो हुन्छ नि त, तर त्यो होइन। मेरो स्किन चाहिँ के खालको छ मैले हुनु त अहिलेसम्म डक्टरलाई पनि देखाएको छुइनँ, त्यस्तो प्रब्लमहरू त केही पनि आएको छैन। तर कस्तो भने महँगोको त्यो प्रोडक्टहरू युज गर्यो भने मेरो स्किन बिग्रिहाल्छ क्या, त्यो अर्कै भइहाल्छ, एकदमै नराम्रो देखिन्छ। अनि मैले युज गर्ने भनेको नै यिनीहरू नै हो। अनि त्यो आफ्नो स्किन टोन अनुसार हुन्छ होला सायद। अनि त्यही हो मेरो चाहिँ अहिले अब यस्तै कुराहरूले चाहिँ एकदमै राम्रो हुन्छ, नेचुरल देखिन्छ। फेरि मलाई अब त्यो बानी पनि भइसकेको होला, त्यो अलिकति धेरै त्यो क्रिमहरू युज गर्न मलाई नै एकदमै त्यो भारी लाग्छ कि किन किन। यो चाहिँ अब 10-15 मिनट जति यसरी राख्यो, अनि त्यसपछि सट्ट धोइहाल्नुपर्छ। अनि क्रिमहरू चाहिँ अब दिनभरि बोक्नुपर्ने हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ कि। अनि यति भन्दै आफ्नो यो स्किन, आफ्नो हेल्थ, आफ्नो उयोलाई चाहिँ धेरै केयर गर्नुहोस् भन्दै यो भिडियो सँगसँगै तपाईँहरूसँग बिदा हुन्छु।
ल मैले पखालेर पनि आइसकेँ, एकदमै फ्रेस देखिएको छ।
यस्तै नै अब मलाई चाहिँ यस्तै नै अब सुट गर्छ के, अनि त्यही भएर यस्तै फ्रेस देखिन्छ। अनि स्किन पनि ड्यामेज हुँदैन। सो आफूलाई जस्तो सहज हुन्छ त्यही गर्ने हो। मलाई चाहिँ यसरी नै सहज लाग्छ। अनि कहाँ कहाँ हिँड्यो भने पनि ट्याक्क यस्तो उयो गर्यो, मुख धोयो, हिँड्यो, म चाहिँ त्यस्तो खालको छु। सो जति पनि मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भएको छ, thank you so much. तपाईँहरूको सपोर्ट बिना त म मेरो च्यानल त केही पनि हुनेवाला छैन नि त। अनि सो सपोर्ट गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, म एकदमै खुसी छु। अहिलेलाई चाहिँ बाई बाई है त।